उद्धारको विषयमा म तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। हालेलुया। र परमेश्वरलाई महिमा होस्। हामी यही कोरसलाई गाइकन परमेश्वरलाई आराधना दिनेछौँ। म ठुलो सभामा उद्धारको सुसमाचार भन्ने कोरसलाई गाएर हामी परमेश्वरको नजिकमा जानेछौँ।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वास म घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यमा म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु त्यो प्रेममा र गाउनेछु। सुरक्षित छु त्यो प्रेममा। फेरि गाउनेछ। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकान्तमा घोषणा गर्ने। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। येशूलाई होस् सदा सर्वदा। आमेन।
दिन उपवास बस्दा हामी सबैलाई थाहा छ। अनि जब शैतानले के भने त, यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने चाहिँ यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भन्दाखेरि आज त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभयो? मानिस चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको वचनबाट निस्केको वचनले हरेक व्यक्ति बाँच्दछ है। अनि साँच्चै नै हाम्रो बिचमा प्रभुको वचन लिएर आउनुभएको छ, जो प्रभुको दास, उहाँले परमेश्वरको वचन आज हामीलाई खुवाउनका निम्ति उपस्थिति हुनुभएको छ र हामी पनि ख्रीष्टको वचनबाट बाँच्नेछौँ। हामी हाम्रो आत्मिक भोजन लिएर तृप्त हुनेछौँ र यो समयको लागि हामी उहाँलाई ठुलो ताली बजाएर हाम्रो दिल ब्रदरलाई हामी स्वागत गर्नेछौँ। यो समय उहाँले लिन सक्नुहुनेछ।
हुन्छ, ख्रीष्ट येशूको नाउँमा सम्पूर्ण जति पनि प्रभुका सेवकहरू उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा जुनै ठाउँमा भए तापनि हामी जुमद्वारा एकसाथमा भएका छौँ र हामीले परमेश्वरको महिमा जसरी भए पनि गर्न पाइरहेको छौँ, त्यसको लागि हामी धेरै धन्यवाद छौँ। र विशेष गरी सर्वप्रथम सबैजनालाई उपस्थित हुनुभएकोमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। सुन्दै हुनुहुन्छ? हामी समयमा वचनतर्फ जानेछौँ। वचनभन्दा अगाडि चाहिँ मलाई समय पनि त्यति थाहा भएन, किनकि यो मेरो फर्स्ट टाइम हो डिभोसन बसेको, मलाई थाहा थिएन। र किनकि मेरो कामले गर्दाखेरि बिहान एकदम चाँडै उठ्नुपर्ने हुन्छ, त्यसैले म बेलुका छिटै नै सुत्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म डिभोसनमा बस्नु पनि पाइरहेको थिइनँ र मलाई समय कति लामो हो भन्ने कुरा पनि थाहा छैन। र पनि म छोटो छोटो नै वचन तपाईँहरूको माझमा बाँड्न गइरहेको छु। र यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि म सँगसँगै एफिसी 5लाई खोल्न सक्नुहुनेछ। हामी एफिसी 5:8 हामी हेर्दै जानेछौँ। र यहाँनिर एफिसी 5:8 एफिसीको पुस्तकलाई हामी जब हेऱ्यौँ भने यो पावलले एफिसियसको मण्डलीलाई लेखेको पत्र को रूपमा हामी देख्न सकिन्छ। र पावलले आज जुन एफिसिसमा भएको मण्डलीलाई आज जुन सन्देश दिइरहेको छ, त्यो सन्देश आज एफिसिसको मण्डलीका विश्वासीहरूलाई मात्र नभएर आज सम्पूर्ण जति पनि परमेश्वरलाई ग्रहण गरेको छ, प्रभुलाई मुक्तिदाता भनेर आज स्वीकारेको छ, उनीहरू सबैको लागि नै यो पावलको पत्र आज हामीले स्वीकार्नुपर्छ भन्ने कुराहरू जुन हामीले बाइबलद्वारा नै सिकेका छौँ। र पावलले तपाईँ र हामी सबैजनाको लागि, परमेश्वरको पवित्र जनहरूको लागि नै यो पत्रहरू लेखेको छ। र यसरी नै 5:8 जब तपाईँ र हामी हेर्दै गयौँ भने त्यहाँनिर यसरी लेखिएको पाइन्छ 8मा, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ र ज्योतिका सन्तान झैँ हिँडडुल गर। र आज सायद त्यो एफिसिसका मण्डलीका विश्वासीहरू सायद विश्वास गरेर पनि जब अन्धकारको जीवनहरू बिताइरहेको थियो र अन्धकारको जीवनबाट उनीहरू उज्यालोमा जब प्रभुलाई ग्रहण गरेपछि उनीहरू उज्यालोतर्फ उनीहरू विश्वास गरेपछि उज्यालोतर्फ आएको छ। र त्यस पछाडिको जीवन उनीहरूको सायद अलिकति तितरबितर भएको कारणले गर्दाखेरि हुनसक्छ। र आज तपाईँ र हामी पनि आज हाम्रो जीवन कस्तो जीवन बिताइरहेको थियौँ, आज प्रभुमा हामीले प्रभुलाई चिन्नु अगाडि अनि प्रभुलाई ग्रहण गर्नु अगाडि हाम्रो जीवन कस्तो थियो त भन्ने कुराहरू आज हामी सबैलाई नै थाहा, आफू आफूलाई नै थाहा छ हामी कस्तो जीवन जिइरहेको थियौँ। र आज हामी अन्धकारमा थियौँ, आज संसारिक कुराहरूमा हामी भुलिरहेको थियौँ, तर आज प्रभुमा जब हामीले ग्रहण गऱ्यौँ अनि प्रभुलाई जब तपाईँ र हामीले चिनेका छौँ, तब आज तपाईँ र हामी उज्यालोमा, आज जसरी अन्धकारमा हामीले कुनै लाइट लगायौँ भने त्यहाँनिर उज्यालोको जित हुन्छ, त्यसरी नै आज तपाईँ र हाम्रो पनि जित भएको छ। र आज प्रभुलाई तपाईँ र हामीले चिन्न सकेको छौँ र आज प्रभुमा आज तपाईँ र हामी ज्योतिका सन्तान भनेर तपाईँ र हामीलाई बताउनु भएको छ। र आज तपाईँ र हामीलाई चाहिँ ज्योतिका सन्तान भनेर चाहिँ बोलाउनु भएको छ। त्यसरी नै आज ज्योतिको सन्तान भएर आज तपाईँ र हामी कस्तो जीवन बिताइरहेको छौँ, आज कसरी चाहिँ आज तपाईँ र हामी हिँडडुल गरिरहेको छौँ, त्यो कुराहरूलाई हामीले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। र आज हामीले ज्योतिको सन्तान कहलिएपछि आज स्टिल तपाईँ र हामी अन्धकारको जीवन जस्तै नै बिताइरहेका छौँ कि त आज प्रभुमा असल तरिकाले आज ज्योतिमा भए अनुसारले नै तपाईँ र हामी जीवन बिताइरहेको छौँ, त्यो कुराहरूलाई तपाईँ र हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू आउँछ। र त्यसरी नै 9मा लेखिएको छ, किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ। र आज धार्मिकता जब तपाईँ र हामी परमेश्वरलाई विश्वास गरेको छौँ, विश्वास अनि साथसाथै काम, हाम्रो कामहरू विश्वासको साथसाथै काम पनि आउँछ। जसरी तपाईँ हामीले अब्राहमको विश्वासलाई हेऱ्यौँ भने उहाँले विश्वास मात्रै गर्नुभएको थिएन प्रभुलाई, उहाँले चाहिँ विश्वासको साथसाथै काम पनि गर्नुभयो। त्यसरी नै आज तपाईँ हामीले विश्वास त गरेको छौँ, तर हाम्रो काम कुरोहरू चाहिँ कस्तो छ त? आज त्यो कुराहरू पनि सँगसँगै आउँछ। हाम्रो काम कुराहरू हामी कतिको चाहिँ स्थिरता धार्मिकताको जीवनहरू बिताइरहेको छौँ, हाम्रो प्रत्येक हाम्रो जीवन जिउने शैली आज कस्तो छ त, कुन तरिकाले जिइरहेको छौँ, आज तपाईँ हामी सत्यतामा हिँडेको छौँ कि छैनौँ, त्यो कुराहरू आउँछ। र त्यसरी नै सत्यतामा तपाईँ हामी धार्मिकता र सत्यतामा नै ज्योतिका फल पाइन्छ भनेको छ। र त्यसरी नै हामी धार्मिकताको साथ अनि सत्यतामा हामी जीवन बितायौँ भने हामीले अवश्य पनि हामीले असल फल पाइन्छ। यदि हामीले असल काम गऱ्यौँ भने सत्यता, सत्य कुराहरू हामीले केही सत्य कामहरू गरिरहेका छौँ, असल कामहरू गरिरहेका छौँ, जुन कुरा चाहिँ एउटा नेगेटिभ कामहरू छैन, त्यो कुराहरूले चाहिँ आज समाजलाई असर पार्दैन भने हामी आफैले विचार गऱ्यौँ, हामीले विचार गऱ्यौँ भने जब हामीले असल काम गर्छौँ, हामीले असल काम गऱ्यौँ भने हाम्रो समाजमा अनि हाम्रो मण्डलीमा अनि संसारको मानिसहरूले पनि हामीलाई देख्छ, हाम्रो कामहरूलाई देख्दछ अनि उनीहरूले हाम्रो कामहरू देखेर उनीहरूले हामीलाई प्रशंसा गर्दछ। र यदि त्यो कुराहरूले चाहिँ हामीलाई असल कुराहरू फल, हामीले फलहरू पनि असल पाइन्छ। त्यो कुराहरूको फल चाहिँ के हो त भन्दाखेरि जब हामीले असल काम गर्छौँ, त्यो असल कामको फलहरू चाहिँ हामीले एकदम असल कुराहरू नै हामीले प्राप्त गर्छौँ। र यदि तपाईँ हामीले चाहिँ आफ्नो समाजमा अनि आफ्नो मण्डलीमा अनि संसारको साथीभाइहरूसँग जब तपाईँ हामीले चाहिँ नराम्रो व्यवहार गर्छौँ भने, नराम्रो काममा यदि धार्मिकताको साथ हामी हिँड्दैनौँ भने, यदि हामी नराम्रो कुलतमा फँसेका छौँ अनि नराम्रो बाटोलाई अँगालेको छौँ भने त्यो कुराहरूले चाहिँ आज तपाईँ हाम्रो जीवन पनि हामी नष्ट हुन पुग्छ, हाम्रो जीवनहरू पनि बर्बाद हुन पुग्छ। त्यसैले गर्दा यदि तपाईँ हामी सत्यतामा अनि धार्मिकताको साथ हामीले जिएको छौँ भने आज तपाईँ हामीले अवश्य पनि असल फल हामीले प्राप्त गर्न सकिन्छ। र त्यसरी नै 10मा भने अनुसार प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। आज तपाईँ हामीले कोसिस गर्ने, आज प्रभुलाई मनपर्ने कुरा के हो त, आज प्रभु के चाहनुहुन्छ हाम्रो जीवनबाट, हामीले प्रयास गर्ने। हामी हुन चाहिँ हामी कोही पनि सबैजना यहाँनिर कोही पनि पर्फेक्ट छैनौँ, हामीले केही न केही गल्तीहरू गरिपठाउँछौँ, प्रभुको आज्ञालाई हामी तोडी पठाउँछौँ। तर पनि हामीले प्रत्येक दिन, हामीले प्रत्येक समय हामीले कोसिस गर्ने, कोसिस जारी राख्ने, ताकि हामीले प्रभुलाई मनपर्ने कुराहरू, आज प्रभु के चाहनुहुन्छ हाम्रो जीवनबाट, प्रभुले त्यही चाहनुहुन्छ कि उहाँमा विश्वास गर्ने अनि उहाँमा प्रार्थना गर्ने, उहाँको वचनहरूलाई अध्ययन गर्ने, वचन अनुसारले जीवन जिउने अनि प्रभुसँगको सङ्गति, हाम्रो सङ्गत कस्तो छ त, प्रभुसँगको रिलेसनसिप, त्यो कुराहरूलाई हामीले ख्याल गर्ने। अनि प्रभु त्यही चाहनुहुन्छ। प्रभु आज त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र प्रभुले आज यही पावलले हामीलाई यही सन्देश दिइरहेको छ कि आज प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। आज तपाईँ र हामीले त्यो कुराहरूलाई चाहिँ सिक्ने कोसिस गर्नेछौँ प्रियहरू। अब 2022 साल पनि लागिसकेको छ, यो 2022को चाहिँ पहिलो हप्ता हो। र हामीले चाहिँ अब 2022देखि चाहिँ म यो गर्छु, त्यो गर्छु, म यो गर्दिनँ, त्यो गर्दिनँ भन्ने हाम्रो सायद प्लान होला, आफ्नो प्लान हामीले गरेको छौँ होला, यो सोचेको छौँ होला, म 2022मा चाहिँ यति सेभिङ गर्छु अनि त्यो सेभिङ गरेर यो गरौँला भन्ने तपाईँहरूको आर्थिक एउटा फाइनेन्सियली पनि तपाईँहरूले प्लान गर्नुभएको होला। आज प्रभुको निम्ति के गर्नुहुन्छ 2022मा, म प्रभुको निम्ति के गरौँ भनेर हामीले आज कस्तो प्लान बनाएको छौँ, हामीले कस्तो प्लान गरिरहेको छौँ। आज प्रभुको प्लान अनि हाम्रो प्लान हुनु चाहिँ प्रभुले चाहेको कुरा चाहिँ आज हामीले चाहेको कुरा जस्तो चाहिँ हुँदैन, किनकि प्रभुले जुन उहाँले हाम्रो लागि प्लान गर्नुभएको छ, तर पनि हामीले जब प्रार्थना सहित प्रभुलाई, प्रभु मेरो योजना यो छ है, म तपाईँको निम्ति यो गर्न चाहन्छु भनेर जब तपाईँ हामी आफ्नो योजना बनाउँछौँ, हामीले त्यो प्लानहरूलाई चाहिँ प्रभुले अवश्य पनि सुन्नुहुनेछ। जब हामीले असल तरिकाले एउटा सत्यताको अनि धार्मिकताको साथ हामीले प्रभुलाई हाम्रो योजनाहरूलाई चाहिँ प्रभुमा राख्छौँ भने, यदि त्यो कुराहरूद्वारा प्रभुको महिमा पुग्छ भने त्यो कुराहरू परमेश्वरले पनि अवश्य हामीलाई साथ दिनुहुनेछ। र हाम्रो 2022देखिको उता, 22देखि उताको जीवन हामीले कस्तो जिउने हामीले सायद योजना बनाएको छौँ होला। र त्यसरी नै आज तपाईँ हामीले कोसिस गर्ने 2022देखि चाहिँ प्रभु आज म तपाईँसँग असल जीवन बिताउन चाहन्छु, तपाईँमा भएर तपाईँको सेवक बनेर म संसारमा सांसारिक मानिसहरूलाई म तपाईँ को हुनुहुन्छ भनेर चिनाउन चाहन्छु भनेर हामीले सायद त्यो कुराहरूद्वारा हामीले त्यो कुराहरूलाई हामीले कोसिस गर्दै जाने। अझै पनि हामीले यदि 2021सम्म हामीले आफ्नो साथीभाइलाई, छरछिमेकीलाई, जसले प्रभुलाई चिन्नु सकेको छैन, उनीहरूलाई तपाईँ हामीले प्रभु को हुनुहुन्छ भनेर तपाईँ हामीले भन्न सकेको थिएनौँ भने, उहाँहरूलाई हामीले चिनाउन सकेको थिएनौँ भने, अब 2022देखि उता तपाईँ हामीले आफ्नो छरछिमेकीलाई, आफ्नो साथीभाइ मित्रहरूलाई हामीले प्रभु को हुनुहुन्छ भनेर हामीले उहाँहरूलाई सुसमाचार सुनाउने, ताकि उनीहरूले पनि प्रभुलाई चिन्न सकोस्, उनीहरूले पनि प्रभुलाई जान्न सकोस्, प्रभु कति महान हुनुहुन्छ अनि प्रभु सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुराहरू उनीहरूले पनि जान्न सकोस्। अनि उहाँले प्रभुले नै हाम्रो लागि उद्धार अनि मुक्तिको लागि हामीलाई हाम्रो लागि मर्नुभएको रहेछ भन्ने उनीहरूले बुझ्न सकोस्। आज संसारको मानिसहरूले बुझ्न सक्दैन, किनकि प्रभु किन मर्नुभयो भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। कति व्यक्तिहरूलाई थाहा भए तापनि उनीहरूले बुझ पचाउँछ, तर कति प्रायहरूलाई आज जतिजनाले प्रभुलाई चिन्नु सकेको छैन, उनीहरूले आज उनीहरूलाई प्रभु झुन्डिनुको कारण, प्रभुलाई क्रुसमा टाँगिनुको रिजन उनीहरूलाई केही पनि थाहा छैन। तर त्यसैले गर्दाखेरि आज जति कुराहरू हामीले जानेको छौँ, बाइबलबाट हामीले सिकेको छौँ, प्रभु आज किन झुन्डिनु भयो, उहाँलाई किन टाँगिनु भयो, अनि किन कसरी फेरि पनि उहाँ 3 दिन पछाडि फेरि कसरी बौरी उठ्नुभयो, त्यो कुराहरूलाई चाहिँ हामीले उनीहरूलाई सुसमाचार सुनाउने, ताकि उनीहरूले पनि प्रभुलाई चिन्न सकोस्। यो 2022देखि उताको हाम्रो जीवन चाहिँ हामीले प्रभुमा असल तरिकाले जीवन बिताउँ भनेर आज तपाईँ हाम्रो योजनाहरू, हामीले प्लानहरू बनाएको छौँ भने आज हामीले त्यो कुराहरूलाई पनि ख्याल राख्नु प्रिय हो। र त्यसरी नै आज 11मा हामीले हेऱ्यौँ भने अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनलाई प्रकट गरिदेऊ। र आज अन्धकारमा गरिने कुराहरू जे पनि आज नराम्रो कुराहरू मात्रै अन्धकारमा गरिने गर्छ। आज जति पनि अँध्यारोमा गरिन्छ त्यो कुराहरूको फल कहिले पनि राम्रो हुँदैन प्रिय। अन्धकारमा गरिएको कुराहरू कुनै पनि असल हामी मान्न सक्दैनौँ, किनकि यदि असल कुराहरू, असल कामहरू हामी गर्न चाहन्छौँ भने हामी त्यो उज्यालोमै नै गर्छौँ। आज जस्तै चोरहरूलाई हेऱ्यौँ भने आज चोरहरूले हतपत उज्यालोमा उनीहरूले चोर्न आँट गर्दैन, उनीहरूले अँध्यारोमै चोर्ने प्रयास गर्छ। त्यसरी नै आज हामीले चाहिँ प्रभुमा भएको कारणले गर्दाखेरि जति कुराहरू हामी गर्छौँ त्यो कुराहरू उज्यालोमा रहेर अनि ज्योतिको सन्तान भएर आज तपाईँ हामी उज्यालोमा गर्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यसरी नै 12मा हेऱ्यौँ भने किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूको विषयमा भन्नु पनि शर्मका कुरा हो। र त्यसरी नै गुप्तमा गरेको, सेक्रेटली कसैले एकदम गुप्त तरिकाले प्लान गर्छ भने त्यो कुराहरू अवश्य पनि शर्मको कुराहरू हुन्छ। किनकि कसैले असल काम गर्दैछ भने उनीहरूले त खुल्लाम खुल्ला पब्लिकली आएर असल कामको लागि त आज पब्लिकली गर्दाखेरि जसले पनि उनीहरूलाई स्याबास दिन्छ। तर आज गुप्तमा गरिएको कुराहरू जुनै कुराहरूलाई पनि हामी खराब तरिकाले देख्न सकिन्छ। र त्यसरी नै हामी हेर्दै जानेछौँ 13मा, 13देखि हामी 15सम्म सिरियल हेर्नेछौँ। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिदिँदा त्यो प्रष्टै देखिन्छ, त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। त्यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। र आज 14मा भने अनुसार आज यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ। र आज निन्द्रामा परेकाहरू अनि मरेकाहरूबाट जाग अनि उठ। आज मरेको मानिस अनि मरेको जुनै पनि प्राणी होस्, आज मरेको कुराहरूबाट आज प्रभु यीशु ख्रीष्ट बाहेक अरू कोही पनि फेरि पनि बौरी उठेको हामीले सायद सुनेको पनि छैनौँ होला, हामी सुन्न पनि पाउँदैनौँ होला। आज प्रभु मात्र हुनुहुन्थ्यो आज मरेकोबाट फेरि पनि जीवित उठ्नुहुने। तर आज यो वचनले भने अनुसार चाहिँ आज जति पनि हामी आत्मामा मरिरहेको छौँ, आज आत्मामा हामी मस्त निन्द्रामा परिरहेको छौँ, आज निन्द्रामा परिरहेको छौँ अनि हाम्रो आत्माहरू निप्न लागेको छ। हामीसँग हाम्रो प्रभुसँगको सम्बन्ध एकदम निप्न लागेको दियो जस्तो भइरहेको छ भने आज हामी जाग्ने बेला आएको छ अनि निन्द्राबाट उठ्ने बेला आएको छ, किनकि प्रभुको समयहरू नजिक आएको हामी देख्दछौँ। र त्यसैले गर्दाखेरि आज हाम्रो सम्बन्ध प्रभुसँगको कस्तो छ त्यो कुराहरूको लागि आज तपाईँ हामी निन्द्राहरूबाट बिउजने अनि मरेकाहरूबाट आज हामी फेरि पनि बौरी उठ्ने, हाम्रो आत्माहरू मरिरहेको छ भने कसरी चाहिँ हामी जागा उठ्ने, हामी मरिरहेको हाम्रो शरीरबाट, हाम्रो आत्माबाट, हाम्रो आत्मा निप्न लागेको छ भने कसरी पनि फेरि हामी आत्मालाई निर्बल बनाउने, कसरी ताजा बनाउने। आज परमेश्वरमा आज तपाईँ र हामी यदि परमेश्वरसँग सेवकाईमा अनि परमेश्वरसँगको सङ्गति हामी जब तपाईँ हामी प्रार्थनामा जीवन बिताउँछौँ, प्रभुको वचनहरूलाई अध्ययन गर्छौँ अनि प्रभुको वचन मुताबिक हामी हिँडडुल गर्नेछौँ, तब तपाईँ हामी अवश्य पनि प्रभुसँगको सम्बन्ध तपाईँ हाम्रो नजिक हुनेछ प्रिय हो। त्यसैले गर्दाखेरि आज 15मा भनेको छ, यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। आज तपाईँ हामी कसरी हिँडडुल गर्छौँ, त्यो हाम्रो चालचलन कस्तो छ त? आज कसरी हिँडिरहेको छौँ, कुन बाटोलाई अँगालिरहेको छौँ, प्रभुसँगको सम्बन्ध कस्तो छ, कतिको गाढा छ हाम्रो, हामी आफैले आफैलाई जाँच्नु पर्ने हुन्छ। किनकि हामीले अरूले अवश्य पनि जाँच्नको लागि हामीलाई अधिकार दिएको छैन र अरूले जाँच्न पनि सक्दैन र हामी आफैले आफैलाई चाहिँ जाँच्नको लागि अति अति नै सजिलो हुन्छ। हामी कस्तो जीवन बिताइरहेको छौँ, कुन बाटोलाई अँगालिरहेको छौँ, प्रभुसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरा हामी आफैलाई थाहा हुन सक्छ। त्यसैले गर्दाखेरि आज हामी आफै चाहिँ निर्बुद्धि जस्तो होइन तर एउटा बुद्धिमानी व्यक्ति जस्तो, बुद्धिमानी मानिस जस्तो भएर चाहिँ हामीले बुद्धिमान बुद्धिले भरिएको मानिस जस्तो भएर चाहिँ हामी जीवन जिउने प्रयास गर्नेछौँ। आज निर्बुद्धि मानिसहरू, जसको बुद्धि छैन, जसको ज्ञान छैन, जसले सोच्न सक्दैन, जसको समझ शक्ति नै एकदम कमजोर छ, त्यो मानिसहरू सिर्फ उनीहरूले नचाहिँदो कामहरू मात्रै गर्छ, नचाहिँदो कुराहरू उनीहरूले अँगालिरहेको हुन्छ। तर आज बुद्धिमान मानिस आज प्रभुमा भएको कारणले आज तपाईँ हामी सबै बुद्धिमान मानिसमा कालिएको छौँ अनि उज्यालोको सन्तान कालिएको छौँ। त्यसैले गर्दाखेरि आज हाम्रो हिँडडुल गर्ने एउटा शैली, हाम्रो जीवन जिउने शैली कस्तो छ त, त्यो हामीले आज यहाँदेखि उताको हाम्रो जीवन जिउने शैलीलाई चाहिँ हामीले परिवर्तन गर्नु अति नै आवश्यक छ प्रिय हो। र त्यसरी नै 16मा भनेको छ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। र दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गाना बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु यीशुको नाउँमा परमेश्वर पितालाई धन्यवाद दियो चढाओ। आज तपाईँ हामी संसारको मानिसहरूलाई जब हेर्छौँ, उनीहरू एउटा दाखमद्य लिएर उनीहरू एक आपसमा झैझगडा गरेर आफ्नो परिवारबाट कति बिछोडिएको छ। हामी प्रत्येक दिन हामी देख्न सक्छौँ, युट्युबमा देख्न सक्छौँ त्यो कुराहरू, कति सोसल मिडियाहरूमा, हरेक सोसल मिडियाहरूमा हामी देखिरहेको हुन्छौँ, सम्बन्ध बिगारिरहेको हुन्छ। के कारणले भन्दाखेरि आज दाखमद्य पिएको कारणले गर्दाखेरि अनि नचाहिँदो बाटो अँगालेको कारणले, कुलत बाटो अँगालेको कारणले गर्दाखेरि, जुन नहुने कामहरू गरिरहेको भएको कारणले गर्दाखेरि सम्बन्ध उनीहरूको बिग्रिरहेको छ, परिवारमा अनि छरछिमेकीमा एक आपसमा नराम्रो भइरहेको छ। तर आज तपाईँ र हामी प्रभुमा भएको कारणले गर्दाखेरि हामी गर्व गर्नुपर्छ प्रिय, किनकि आज हामी प्रभुमा भएको कारणले गर्दाखेरि नै आज हामी त्यो कुराहरूबाट अलग छौँ। त्यसैले गर्दाखेरि आज हामी हाम्रो परिवारमा प्रेम छ, हाम्रो मण्डलीमा प्रेम छ, हाम्रो छरछिमेकीमा प्रेम छ र सबैले आज तपाईँ हामीलाई एउटा असल व्यक्तिको रूपमा उनीहरूले हामीलाई देख्दछ, किनकि हामी कुलत बाटोमा हिँडेको छैनौँ। हामीले आफ्नो छरछिमेकीले तपाईँ हामीलाई हाम्रो कुरा काटे पनि उनीहरूलाई हामीले श्रापेको छैनौँ, उनीहरूलाई हामीले आशीर्वाद दिएको छौँ, हामीले प्रभुमा हामीले आशिष बोलिदिएको छौँ। आज संसारको मानिसहरूले के गर्छ, हामीले यदि नराम्रो काम उनीहरूलाई अलिकति उनीहरूको कुरा काट्यो, अलिकति उनीहरूको नराम्रो कुराहरू गर्यो भने उनीहरूले एक अर्कामा सराप्ने गर्छ, कसैले पनि आशिष बोल्दैन। तर आज हामी प्रभुमा भएको कारणले गर्दाखेरि हामीलाई नराम्रो गर्ने व्यक्तिहरूलाई पनि हामीले आशिष बोलिदिन्छौँ, उनीहरूको लागि उनीहरूलाई हामी प्रेम गर्छौँ। त्यसैले गर्दाखेरि उनीहरूले हाम्रो जीवनबाट सिकिरहेको छ। आज यिनीहरू त विश्वासी हो, विश्वासी भएको कारणले गर्दाखेरि आज यिनीहरू कुलत बाटोमा पनि हिँडेको कहिले देखिँदैन। यिनीहरूको प्रेममा यिनीहरूको परिवारमा कति दरिलो प्रेम छ, यिनीहरू कति सरल तरिकाले यिनीहरू जीवन जिइरहेको छ। आज उनीहरूले सिक्न पाओस् हाम्रो जीवन देखेर चाहिँ, ताकि हामीले हाम्रो जीवन जिउने शैली देखेर उनीहरूले पनि केही कुराहरू सिकोस् प्रिय। यही पावलले यही भनिरहेको छ। र आज प्रभुमा भएको कारणले गर्दाखेरि नै हामी एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। आज हामी प्रभुमा भएको कारणले गर्दाखेरि नै एक अर्कासँग हामीले आत्मिकी गाना अनि यसरी नै हामी डिभोसनमा बस्छौँ। हामी देश विदेशमा विभिन्न ठाउँमा रहे तापनि आज तपाईँ हामीलाई यो समय र परिस्थितिले आज हामीलाई नजिक बनाएको छ, किनकि हामी प्रभुमा एउटै सन्तान हौँ र पनि हामी एक अर्कालाई चिन्न सकेको थिएनौँ। किनकि यो जुन समय र परिस्थिति अहिलेको कारणले गर्दाखेरि तपाईँ र हामी देश विदेशमा जुनै ठाउँमा विभिन्न देशहरूमा भए तापनि आज प्रभु, यो सबै प्रभुको योजना हो। सायद तपाईँहरूलाई मैले चिन्न सक्दिनँ होला, तपाईँहरूले पनि मलाई चिन्नुहुन्थेन, कसैले एक आपसमा हामीसँग चिनजान थिएन। तर जब यो प्रभुको इच्छा अनि प्रभुको योजना हुन्छ, प्रभुले तपाईँ हामीलाई जुनै देशमा भए तापनि, जुनै ठाउँमा बसे तापनि हामीलाई एक बनाउनुहुन्छ। आज प्रभुले त्यही गर्नुभएको छ। आज तपाईँ हामीलाई विभिन्न देशबाट, विभिन्न ठाउँबाट आज तपाईँ हामीलाई एक बनाउनु भएको छ। जुमद्वारा आज तपाईँले हामीलाई चिर परिचित बनाउनु भएको छ, किनकि प्रभु यही चाहनुहुन्छ हाम्रो जीवनबाट प्रभुले चाहिँ हामी हाम्रो आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु यीशुको नाममा परमेश्वर पितालाई धन्यवाद चढाओ। आज तपाईँ र हामी चाहिँ प्रभुमा भएको कारणले गर्दाखेरि आज जुनै परिस्थितिमा भए तापनि, आज हामीलाई जस्तै समस्या आए तापनि, हामी जस्तै खुसियाली जीवन, खुसियाली हाम्रो जीवनमा आए तापनि, आज जुनै जस्तो परिस्थितिमा पनि आज प्रभुको निम्ति चाहिँ तपाईँ हामीले धन्यवाद चढाउने अनि प्रभुलाई हामी सधैँ धन्यवाद दिने, उहाँको महिमा गर्ने, उहाँको प्रशंसा गर्ने। प्रभु आज यही चाहनुहुन्छ तपाईँ र हामीबाट। प्रभुले आज केही पनि माग्नु भएको छैन तपाईँ र हामीलाई। आज प्रभुले तेरो भएको धन सम्पत्ति सम्पूर्ण कुराहरू, तेरो सम्पूर्ण कुराहरूलाई मेरो चरणमा ल्याएर चढाइदे, मेरो चरणमा ल्याए भनेर कहिले पनि प्रभुले आज त्यो कुराहरू चाहनु भएको छैन प्रिय। आज प्रभुले सृष्टि गर्नुभएको कारण यही हो कि आज प्रभुको आफूले आफू आफ्नो हातले सृष्टि गरेको मानिसहरूद्वारा चाहिँ मेरो महिमा अनि मेरो प्रशंसा होस् भन्ने हेतुले नै आज परमेश्वरले सृष्टि गर्नुभएको छ। आज त्यो हामीले चाहिँ परमेश्वरले आज हामीलाई उहाँको सन्तान हामीलाई बनिनु दिनु जुन हामीलाई हक दिनुभएको छ, बन्ने हक दिनुभएको छ, त्यो हामीले हक र अधिकार हामीले आज प्रभुमा राख्दै हामीले परमेश्वरमा हामीले सदैव हामीले जस्तै परिस्थितिमा पनि उहाँलाई श्रद्धा चढाउने, उहाँलाई महिमा दिने अनि उहाँलाई प्रशंसा गर्ने। अहिले जसरी तपाईँ हामी डिभोसनमा उहाँको आराधना गर्छौँ, उहाँको भजन गाउँछौँ, उहाँको महिमा अनि स्तुति गर्छौँ, आज प्रभुले यही चाहनुहुन्छ। आज हामी यसरी नै आज हामी अगाडि बढ्दै जाने, 2022 देखि उताको जीवन आज हामी यसरी नै प्रभुमा सधैँभरि हामी नजिक रहने, प्रभुसँगको सम्बन्धलाई हामी नजिक बनाउने, हाम्रो सम्बन्धलाई गाढा राख्ने। जब तपाईँ हामी एक आपसमा हाम्रो मित्रता छ भने, यदि कोही आफ्नो साथी एकदम मिल्ने साथी, हाम्रो शारीरिक साथीहरू एकदम कुनै देशमा छ, यदि टाढा छ भने आज तपाईँ हामी के गर्छौँ? साथीसँगको सम्बन्ध हामी गाढा राख्नुको लागि यदि हामीसँग कन्ट्याक्ट भइरह्यो भने, फोनमा वा म्यासेजमा हामी कन्ट्याक्ट गरिरहनु पायौँ भने मात्र हामी आज नजिक हाम्रो अवस्था थाहा हुन्छ, त्यो साथीको कस्तो जीवन बिताइरहेको छ, के छ हालखबर भन्ने कुराको लागि जान्नको लागि अनि मेरो आफ्नो हालखबर बुझ्नको लागि चाहिँ हामी एक आपसमा हामीले फोन कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, त्यसरी नै म्यासेज गर्नुपर्ने हुन्छ। यदि हामीसँग कन्ट्याक्ट छैन, हामी एकदम गाढा मित्रता भए तापनि हामीसँग फोन कन्ट्याक्ट छैन, म्यासेज गरागर छैन भने त्यो साथी कस्तो जीवन बिताइरहेको छ हामीलाई केही थाहा छैन, उसको हालखबर के छ हामीलाई थाहा हुँदैन अनि हाम्रो हालखबर के छ त्यो पनि थाहा हुँदैन। त्यसरी नै आज परमेश्वरसँगको सम्बन्ध जब हामी नजिक बनाउँछौँ, यदि परमेश्वरसँग आज सम्बन्ध हाम्रो गाढा बनाउनु छ भने हामी परमेश्वरसँग इन टचमा रहनुपर्छ। परमेश्वरसँग हाम्रो सम्बन्ध गाढा हुनुको लागि चाहिँ हामी जहिले पनि परमेश्वरसँग हामी नजिक हुनुपर्छ, परमेश्वरसँग हामी बातचित गरिरहनुपर्छ। आज बातचित गर्नको लागि परमेश्वरले हामीलाई प्रार्थनाद्वारा हामीले उहाँसँग बातचित गर्न सक्छौँ। अनि हामीसँग हामी कस्तो जीवन बिताइरहेको छौँ, प्रभु मलाई यो कुराको आवश्यक छ, आज धन्यवाद प्रभु मलाई तपाईँले यो गरिदिनु भयो, मलाई त्यो गरिदिनु भयो, धन्यवाद छ प्रभु मेरो प्रार्थना सुनिदिनु भयो। आज उहाँसँग जब तपाईँ हामी नजिक रहन्छौँ, प्रभुलाई आज हामीले उहाँसँग गरेको बातचितद्वारा हाम्रो सम्पूर्ण हृदयमा भएको कुराहरूलाई प्रभुलाई हामी जानकारी दिन सक्छौँ। प्रभुलाई त अटोमेटिक हामी कस्तो जीवन जिइरहेको छौँ, हामी कुन तरिकाले बाँचिरहेको छौँ, प्रभुलाई अटोमेटिक थाहा हुन्छ। तर आज परमेश्वरलाई चाहिँ हाम्रो जीवन हामीले यदि सुनाएनौँ भने हाम्रो सम्बन्ध हामी गाढा बनाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि परमेश्वरसँग सम्बन्ध गाढा राख्नुको लागि आज परमेश्वरसँग तपाईँ हामी बातचित गरिरहनुपर्छ प्रिय। र आज म तपाईँलाई यही जोड दिन चाहन्छु यो डिभोसन मार्फत, आज तपाईँ हामी एउटा निर्बुद्धि मानिस जस्तो जीवन जिउने होइन, तर बुद्धिमानी मानिस जस्तो भएर जीवन बिताउने, ताकि हाम्रो जीवनद्वारा यो 2022 देखि उता चाहिँ हाम्रो छरछिमेकीले, हाम्रो साथीभाइले, जतिले परमेश्वरलाई चिन्नु सकेको छैन, उनीहरूले हाम्रो जीवन जिउने शैली देखोस्, उनीहरूले हामी हिँडेको देखोस्, उनीहरूले हाम्रो बोली वचन सुन्न सकोस् र हाम्रो जीवन जिउने शैलीबाट उनीहरूले केही सिक्न सकोस्। र हामीले उहाँहरूलाई चाहिँ प्रभु आज संसारमा किन आउनुभयो, अनि किन मर्नुभयो, अनि किन फेरि 3 दिन बाद फेरि उहाँ बौरी उठ्नुभयो, त्यो कुराहरूलाई पनि हामीले उनीहरूलाई सुसमाचार सुनाउने, ताकि उनीहरूले पनि हाम्रो जीवनद्वारा अनि हाम्रो जुन सुसमाचारद्वारा उनीहरूले पनि प्रभुलाई चिन्न सकोस्। तपाईँलाई म अन्तिममा यही भन्न चाहन्छु र हामीले असल जीवन जिउँ, ताकि प्रभुमा हामीले सम्बन्धलाई गाढा बनाउँ। त्यो सम्बन्ध गाढा बनाउनुको लागि एकदम प्रार्थना जरुरी हुन्छ र हामीले प्रार्थना चाहिँ प्रभुमा हामीले प्रार्थना जुनै काम गरे तापनि, जस्तो सुकै काम गर्नु परे तापनि त्यो कामहरू गर्नुभन्दा अगाडि हामीले प्रार्थना गर्ने, ताकि प्रभुलाई त्यो कुराहरूको अनुमति माग्ने अनि प्रभुलाई हामीले धन्यवाद दिने, त्यो कुराहरू हामीले सिक्नु अति नै आवश्यक छ भन्दै म यो छोटो वचनलाई यतिमा राख्न चाहन्छु। सबैमा ख्रीष्ट येशूको नाउँमा जय मसीह।
हुन्छ, धेरै धन्यवाद प्रभुको दासलाई। हामीले अति नै आशिषमय अनि अति नै महत्त्वपूर्ण आजको दिनहरूमा मण्डलीलाई चाहिने शिक्षा बाँडेर गइसक्नु भएको छ। उहाँलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। र एकदमै आशिषमय अनि महत्त्वपूर्ण शिक्षा उहाँले बाँड्दै हुनुहुन्थ्यो एफिसीको पुस्तक 5 अध्यायबाट। साँच्ची नै अब मण्डली चाहिँ निन्द्राबाट जागिने समय आएको छ र मरेकाहरूबाट उठ्ने समयहरू आएको छ भन्ने विषयमा एकदमै जोड दिएर उहाँले बोलिराख्नु भएको थियो। र साँच्ची नै हामी चाहिँ एउटा बुद्धिमती स्त्रीहरू झैँ भएर अब मण्डली जाग्ने समयहरू आएको छ। मत्ती 25 अध्यायमा 10 कन्याहरूको विषयमा हामी सबै मण्डलीलाई थाहा छ है। पाँचजना निर्बुद्धि स्त्रीहरूले आज दुलहा आउँदाखेरि उनीहरू छोडिएका छन् र पाँचजना बुद्धिमती स्त्रीहरूले चाहिँ एक्स्ट्रा तेल बोकेको कारणले गर्दा दुलहा आउँदा सँगसँगै विवाहको भोजमा प्रवेश भएका कुराहरू हामी देख्न सक्छौँ। यस कारणले हामी अति नै आजको मेसेजबाट आशिषित र सचेत भएका छौँ र जागा भएका छौँ र प्रभुलाई धन्यवाद होस्।
साँच्चै नै पिता, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीले सुरुमा प्रार्थना गरे चाहिँ तपाईँले आजको यो डिभोसनलाई सुरुदेखि लिएर आखिरीसम्म तपाईँले अगुवाई गर्नुभयो। आजको वचन, आजको अगुवाईमा सबै कुरामा प्रभु तपाईँको उपस्थितिको साथमा तपाईँले हामीलाई डोर्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता प्रभु। र आजको जुन वचन प्रभु तपाईँको दासले हाम्रो बिचमा छर्नु भएको छ पिता प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् पिता। यो वचन सुनेर मात्रै आफैलाई धोका दिने होइन पिता प्रभु, तर यो वचनलाई पालन गरेर दिन प्रतिदिन अगाडि बढ्नमा प्रभु एउटा उदाहरणको जीवन जिएर अगाडि बढ्नमा प्रभु तपाईँले हामी सबैजनालाई सहायता गर्नुहोस् पिता। र साथै म प्रार्थना गर्दछु, यो जतिजना तपाईँको प्रिय छोराछोरीहरूले प्रार्थनाको विषय राख्नु भएको छ प्रभु, म तपाईँको सम्मुख तपाईँको चरणमा लिएर आउँदछु पिता। विशेष गरी म प्रार्थना गर्दछु, यहाँ जुन आमाले आफ्नो छोराको लागि विषय राख्नु भएको छ पिता, तपाईँले सहायता गर्नु। जति ज्वरोहरू आइरहेको छ भनेर सुन्नु सक्यौँ पिता, तपाईँले त्यो छोरालाई छुएर पूर्ण चङ्गाई तपाईँले दिनुहोस् पिता प्रभु। र साथै म प्रार्थना गर्दछु प्रिस्किला दिदीको लागि पनि प्रभुजी, तपाईँले त्यो छोरीलाई पनि जति टाउकोहरू दुखिरहेको छ पिता, तपाईँले पूर्ण चङ्गाई दिनुहोस् उहाँलाई पनि छुएर प्रभु, तपाईँको चङ्गाईलाई हामी माग्दछौँ पिता प्रभु। र साथै म प्रार्थना गर्दछु यहाँ सुख पास्टर बुवाले जुन विषयहरू राख्नु भएको छ उहाँको परिवारमा पनि प्रभुजी यो जुन भाइरसले प्रभु यसरी आक्रमण गरेको छ चारैजनालाई प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँको अनुग्रहलाई प्रभु हामी माग्दछौँ। परिवारमा प्रभु तपाईँको पूर्ण चङ्गाई छुटकारालाई प्रभुजी हामी माग्दछौँ पिता प्रभु। तपाईँले यो भाइरस प्रभुजी चङ्गाई छुटकारा तपाईँले दिनुहोस् पिता प्रभु। र साथै म प्रार्थना गर्दछु, जति प्रार्थनाको विषय यहाँ राखिएको छ पिता, विशेष गरी मार्था सिस्टरले जुन विषय राख्नु भएको छ आफ्नो श्रीमानको लागि प्रभुजी, हामी प्रार्थना गर्दछौँ पिता, तपाईँले प्रभु यो छोरालाई पूर्ण दिनुहोस्। जति हातहरू दुखिरहेको छ, राति निन्द्राहरू लागेको छैन भनेर कति कुराहरू हामीले सुन्न सक्यौँ पिता प्रभु, तपाईँको हातमा सुम्पिन्दछौँ। तपाईँ सबै कुरा जान्नुहुन्छ पिता प्रभु, तपाईँले पूर्ण चङ्गाई दिनुहोस्। र अझै प्रभु एकजना आमाले जुन विषयहरू राख्नु भएको छ पिता प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता प्रभु। तपाईँ सबै हाम्रो मानिसको हृदयलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ पिता प्रभु। हाम्रो हरेक स्थितिलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। र तपाईँले प्रभुजी हामीलाई उज्जवल भविष्य आउनु भएको छ पिता प्रभु। र यस सबै बिमारीहरू, दुःख कष्ट सङ्घर्षहरू प्रभुजी, जति बाधाहरू छ येशूको नाममा प्रभु हामी तोड्दछौँ पिता प्रभु, हामी रद्द गर्दछौँ पिता प्रभु। र जतिजनाले विषयहरू राख्नु सकेको छैन, कति अवस्थाहरू छ होला पिता प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको चङ्गाई छुटकारालाई प्रभुजी, तपाईँको अनुग्रहलाई प्रभु हामी माग्दछौँ एक एकको जीवनमा प्रभु, तपाईँले सहायता गर्नुहोस् पिता। हामी धन्यवाद दिन्छौँ आज प्रभु, तपाईँले फेरि पनि हामीलाई नयाँ दिन दिनुभयो र यसरी नै अन्य ठाउँमा प्रभुजी तपाईँले दिनभरि सुरक्षित राखेर यो रातको समय दिनुभएको छ पिता प्रभु। र यसरी नै देश विदेशदेखि प्रभुजी हामीलाई यसरी जोडेर प्रभु तपाईँको महिमा गर्ने तपाईँले मौका दिनुभएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी यहाँदेखि छुट्दैछौँ पिता प्रभु। यसरी नै इन्डिया, नेपाल, भुटानमा प्रभुजी बिहानीको समय छ प्रभु, तपाईँले हाम्रो दिनभरिको सेवाकाई काम कुरामा तपाईँले सहायता गर्नुहोस्। र यसरी नै प्रभुजी युएस, क्यानाडा र अन्य देशमा प्रभु रातको समय छ प्रभुजी, हामी प्रार्थना गर्दछौँ तपाईँले उहाँलाई रातभरि प्रभु तपाईँले मिठो निन्द्रा, सपना दर्शनहरू दिनुहोस्। जति नाइट ड्युटीमा जाने, काममा जानेहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। र फेरि पनि भोलिको दिन जतिजनाको जिम्मेवारीहरू छ, वचनहरू प्रभुजी, अगुवाईहरू, यो सबै हामी तपाईँको हातमा सुम्पिन्दछौँ पिता प्रभु। तपाईँले नै प्रभु सहायता गर्नुहोस् भन्दै यो सबै बिन्ती तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशूको नाममा, आमेन।
आमेन।
सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह। सबैजना पूर्ण समय जय मसीह, शुभरात्रि, शुभरात्रि।